कतिपयले यहाँ भन्दैछन् हिन्दू राष्ट्र आउनु पर्यो भन्छ। म एउटा हिन्दूको छोरा हो, जनै चाहिँ घरिघरि धोबीकोमा पुग्छ क्या, तर म हिन्दू हुँ। यो मुलुकमा हामी हिन्दूको मात्रै राष्ट्र बनाउने अनि अरू जातलाई चाहिँ के गर्ने, अरू धर्मलाई के गर्ने? अहिले हामी हिन्दू हुँदा केले नोक्सान भएको छ हामीहरूलाई? हामीले आफ्नो कर्म विधि सबै गर्नु पाएका छैनौँ कि? हामीले पठन पाठनमा अवरोध पो भएको छ कि? पण्डितजीहरूलाई पैसाको पो अभाव भएको छ कि? कुन विधिले हिन्दूलाई अप्ठ्यारो पर्यो यो नेपालमा अहिले? हामीले संविधानमा 9वटा धर्म नेपालमा देखियो र बनाएका छौँ। यो हिन्दू धर्मको आधारबाट अरू धर्महरू ओझेलमा परेको हाम्रो ठहर हो, स्थान दिएका छौँ। अब के फेरि राजा लिएर आएर एउटा भाषा एउटा भेष के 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 त्यही भन्दै फेरि हिँड्नु, फेरि यही कुरा। सुतेको बाघलाई उठायो यो नेकपाले। अब बाघ उठ्यो, उठ्यो बाघ, र यो बाघ भोको छ। यो भोकाको बाघले अब यो केही दिनपछि आन्दोलन सुरु गर्छ। यहाँ राजा आऊ, राजा आऊ, देश बचाऊ भन्ने पनि देखियो। राजा कहाँ छन्? यहीँ त घुम्दैछन्। कहाँ अमेरिकामा छन् र बेलायतमा छन् र यहाँ आउनुपर्ने? यी अहिले दमकमा आउँदैछ। दमकमा आएर उनले चाहिँ देश बनाउने बचाउने कुरा चाहिँ कहाँबाट यस्तो आयो? आफ्नै घर सम्हाल्नु सकेको छैन, आफ्नै छोरा बौलाएर हिँडिराखेको छ, आफ्नै छोरा सम्हाल्नु नसक्नेले देश सम्हाल्ने कुरा यहाँ आउँछ?
कुनै मिटिङ राख्नु भएन। तर जब जब एमालेको सरकार खस्न लाग्छ, कम्युनिस्टको सरकार खस्न लाग्छ, त्यसपछि प्रचण्ड र केपी ओलीलाई शीतल निवासमा बोलाएर वार्ता गर्न उहाँलाई राष्ट्रपति बनाएको हो। त्यस कारणले भन्न चाहन्छु, सम्माननीय राष्ट्रपतिज्यू, तपाईँ एउटा यो देशको गार्जेन हो, एउटा महिला पनि हो। तपाईँले यो देशको गार्जेनसिप, जनताले दिएको भोटलाई संवेदनशील भएर आफ्नो हृदयलाई मनन गरेर यो दुखी जनताले दिएको भोटलाई सम्मान गरेर यो सरकारलाई राम्रोसँग सल्लाह दिनुहोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। र म तपाईँहरूलाई भन्न चाहन्छु, धेरै कुरा भन्न चाहदिनँ, अब दुईटै कुरा भन्छु। आदरणीय हाम्रा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल तनहुँमा पुल उद्घाटन गर्न जाँदा सुरक्षाको लागि प्रहरीलाई चेपाएर सिडिओ अफिसमा लगेर राख्न मिल्छ? म केपीजीलाई प्रश्न गर्न चाहन्छु, त्यो भद्रपुलको पुलको शिलान्यास कसले गरेको थियो, कसले सुरु गरेको थियो? तर केपीजीले आएर रिबिन काट्दा झापा जिल्लाको कुनै काङ्ग्रेसले विरोध गरेन। किन? केपीजी यो जिल्लाको प्रधानमन्त्री हो, यो देशको प्रधानमन्त्री हो, सिनियर नेता हो, हामीले welcome गर्यौँ। त्यति मात्रै होइन, म भन्न चाहन्छु यो चन्द्रगढीको एयरपोर्ट बिजोग हालतमा थियो। त्यहाँ जीवन शाही पर्यटन मन्त्री हुँदाखेरि हामीले बजेट ल्याएर सबै शानदार बनाएपछि आएर उद्घाटन गरेको काङ्ग्रेसले विरोध गरेन। किन? हामीले अर्को दलको नेतालाई पनि सम्मान गर्न सिक्यौँ, तर नेपाली काङ्ग्रेसको वरिष्ठ नेतालाई त्यसरी आज गर्दाखेरि केपीजीको यो मन काहीँ दुखेन? केपीजीलाई काहीँ पनि अलिकति लाज लागेन? आफ्नो उमेर सम्मानको आफूभन्दा धेरै यो देशमा लोकतन्त्रको लागि लडेको नेताको लाई त्यसरी पुलिस लगाएर चेपाएर सिडिओ को अफिसमा यो लोकतन्त्रमा लिएर आउन लाज लागेन? यसको हामी घोर भर्सना गर्दै यो सरकारलाई चेतावनी दिन चाहन्छौँ, जनताको भोटलाई अपमान नगर। आफू धनी हुने होइन, कम्युनिस्टहरू मात्रै धनी हुने होइन, जनतालाई धनी बनाऊ, जनताका छोराछोरीलाई धनी बनाऊ, जनताको सम्मान गर, जनताको भोटलाई सम्मान गर भन्दै धेरै कुरा।
हुन्छ भन्दै एउटा कुरा भन्छु थोरै। हाम्रो झापा कृषि प्रधान देश हो। कृषिमा यो सरकारले बजेट कति छुट्याएको थाहा छ तपाईहरुलाई? कुल बजेटको 2.3%। त्यसले के हुन्छ यो देशमा? प्रधानमन्त्री कार्यालयलाई मात्रै 12% बजेट छुट्याए के को निम्ति भन्दा यही रणभूमि बनाउनको निम्ति रहेछ। अब जनताले बुझ्नुपर्छ र जनताले अब आउने दिनमा देखाउनेछन् भन्दै तिमीहरू सद्बुद्धि छिटो तिमीहरूमा आओ। यो जनताले ल्याएको लोकतन्त्र तिमीहरूको कारणले नजाओस् र यो देशमा अरू पार्टीहरूले अरूले जुलुस गर्दै गर्दा भूत प्रेतले नभन, तिमीहरूले गरेको गल्तीले गर्दा अरू मान्छेहरूको लागि सपोर्टमा गएको हुन्छ र व्यवस्थामाथि नै धावा बोल्ने स्थिति आएको परिस्थिति नपुर्याऊ भन्दै तिमीहरू त यहाँबाट बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
आजको यो विरोध सभाका आदरणीय सभापति उद्धव थापाज्यू, काठमाडौँबाट हाम्रो निमन्त्रणामा उपस्थित भइदिनुभएका नेता सहमहामन्त्री प्रकाश शरण महतज्यू, मञ्चमा केन्द्रीय सदस्यजीहरू, पूर्व मन्त्री सरिता बहिनी भान्जी, पूर्व सभासद मित्रहरू, हाम्रो बीचमा आज हाम्रो पूर्णानन्द सरलाई देख्दैछु, उहाँलाई पनि सलाम छ। यो सङ्घर्षमा फेरि पनि उहाँ हाजिर हुनुभएको छ। मञ्चमा आसीन हुनुभएका पूर्व साथीहरू, माननीय ओम प्रकाश ओम सरावगीजी, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पार्टीका होनहार योद्धा तथा नेवी सङ्घ तरुण दलका महिला सङ्घका भातृ सङ्गठनका आदरणीय कार्यकर्ता मित्रहरू, पत्रकार साथीहरू, समयको पाबन्दी छ, म धेर बोल्दिनँ। मात्रै मेरो छोटकरीमा केही निवेदन गर्नु छ भने धेरै वर्षको सङ्घर्षपछि मैले पनि आवाज आएन, अब भल्युम बिस्तारै बढ्छ नि त, होइन? मैले धेरै वर्ष सङ्घर्ष गरेँ झापा जिल्लामा। तपाईहरूको माया ममताले गर्दा म संविधान सभाको सदस्य हुन पुगेँ। त्यसै सिलसिलामा हामीले नेपालमा संविधान तपाईहरूको बीचमा जारी गर्यौँ। त्यो संविधान सबैलाई समेट्ने, सबैलाई चित्त बुझाउने किसिमको संविधान हामीले बनायौँ भन्ने हामीलाई लागेको। समावेशी छ हाम्रो संविधान, त्यहाँ विभेदको अन्त्य गरिएको छ। हरेक नागरिकहरूको सुरक्षा र समृद्धिको लागि चाहिँ हामीले संविधान, एकैछिन यहाँ डिस्टर्ब हो, हेलो प्लिज, हामीले जुन संविधान बनायौँ त्यो संविधान मुलुकको लागि उपयुक्त छ भनेर ठहर गरेर संविधान मुलुकलाई हामीले दियौँ। हामीले के सोचेका छौँ भने थियौँ भने त्यो संविधान भोलि समय सापेक्ष परिवर्तन हुँदै जान्छ, यसमा राम्रो कुरा थपिँदै जान्छन्, नराम्रा कुरा अव्यवहारिक कुराहरू हट्दै जान्छन्, तर मुलुकले एउटा ठोस संविधान पायो भनेर हामीले गर्व गरेका थियौँ। त्यति गरिसकेपछि मेरो यति लामो राजनीतिक जीवनमा मैले अब बिस्तारै बिस्तारै अरू अरू नयाँ युवाहरूलाई अगाडि बढाउने अठोटका साथ म बिस्तारै विश्रामको बाटोतिर जान लागिराखेको अवस्थामा फेरि पनि यता आएर एक एक वर्षभित्रमा के देखिनु थाल्यो भने यही हामीले बनाएको संविधान कागजको खोस्टा बनाउने चेष्टा गरेको देख्दा यो संविधानलाई फेरि पनि नाकाम बनाउनुको निमित्त विभिन्न शक्ति केन्द्रहरू सक्रिय भएको देख्दा मलाई चित्त बुझेन। विश्राम लिने अठोट गर्दा गर्दै मेरो मनले नमानेपछि फेरि पनि सङ्घर्षमा अब नेपाली काङ्ग्रेस अझै पनि उत्रिनु पर्ने अवस्था देखेको हुनाले म पुनः यो सङ्घर्षको मोर्चामा म हाजिर भएको हो। यहाँ राजा आऊ, राजा आऊ देश बचाऊ भन्ने पनि देखियो। राजा कहाँ छन्? यहीँ त घुम्दैछन्। कहाँ अमेरिकामा छन् र बेलायतमा छन् र यहाँ आउनुपर्ने? यी अहिले दमकमा आउँदैछ। दमकमा आएर उनले चाहिँ देश बनाउने बचाउने कुरा चाहिँ कहाँबाट यस्तो आयो? आफ्नै घर सम्हाल्नु सकेको छैन, आफ्नै छोरा बौलाएर हिँडिराखेको छ, आफ्नै छोरा सम्हाल्नु नसक्नेले देश सम्हाल्ने कुरा यहाँ आउँछ? यो कहाँको कुरा? यो राजा आऊ देश बचाऊ भन्ने देश बचिराखेको छ। मात्रै के हो भने जुन जनताले चाहिँ निर्णय गरेर दिएको मतबाट आधारमा सत्तामा बसेको पार्टीले पो राम्रो मुलुक नचलाएको त, उसले राम्रो चलाएन भन्दैमा संविधान गलत कुरा हो? हामीले दिएको संविधान गलत छ? कतिपयले यहाँ भन्दैछन् हिन्दू राष्ट्र आउनु पर्यो भन्छ। म एउटा हिन्दूको छोरा हो, जनै चाहिँ घरिघरि धोबीकोमा पुग्छ क्या, तर म हिन्दू हुँ। अब यो मुलुकमा हामी हिन्दूको मात्रै राष्ट्र बनाउने अनि अरू जातलाई चाहिँ के गर्ने, अरू धर्मलाई के गर्ने? अहिले हामी हिन्दू हुँदा केले नोक्सान भएको छ हामीहरूलाई? हामीले आफ्नो कर्म विधि सबै गर्नु पाएका छैनौँ कि? हामीले पठन पाठनमा अवरोध पो भएको छ कि? पण्डितजीहरूलाई पैसाको पो अभाव भएको छ कि? कुन विधिले हिन्दूलाई अप्ठ्यारो पर्यो यो नेपालमा अहिले? हामीले संविधानमा 9वटा धर्म नेपालमा देखियो र बनाएका छौँ। यो हिन्दू धर्मको आधारबाट अरू धर्महरू ओझेलमा परेको हाम्रो ठहर हो। त्यसले अरू धर्म पनि फस्टाउनु पर्यो, अरू धर्मले पनि सास फेर्नु पाउनु पर्यो, अरू धर्मले पनि आफ्नो पहिचान पाउनु पर्यो। त्यस कारणले गर्दा अहिले एउटै हिन्दू राष्ट्र बनाउँदा अरू धर्मावलम्बीलाई के गर्ने? त्यस कारणले धर्म निरपेक्ष राखेको कारण के छ? सबै धर्म फस्टाउनु पर्छ। हिजो यही मण्डलीहरू एक के भन्दै नारा लाउने गरेका थिए भने एक भाषा एक के पो थियो बिर्स्यौ, एउटा भाषा एउटा भेष प्राण। अब एउटै मात्रै भाषा छ नेपालमा। हाम्रो संविधानले के दिएको छ? 125वटा भाषा नेपालमा छ, 96वटा भाषा छ, 126वटा जात छ। हामीले दिएको संविधानमा यी सबैको हामीले संरक्षण गरेका छौँ, सबैलाई उचित स्थान दिएका छौँ। अब के फेरि राजा लिएर आएर एउटा भाषा एउटा भेष के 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 त्यही भन्दै फेरि हिँड्नु, फेरि त्यही कुरा। यहाँ अहिले यही सभामा यहाँ सबै किसिमका साथीहरू हुनुहुन्छ, सबै जातका, सबै धर्मका। यहाँ एउटै मात्रै धर्मको वर्चस्व हुनुपर्छ भनेर यो मुलुकमा के जरुरी लेखेको छ? होला हामी टाठा बाठा क्षेत्री बाहुन हामी अलिक बाठा पनि हुन्छौँ, सबै हामीलाई मात्रै चाहिएको पनि होला। तर याद गर, यहाँ कुनै शक्तिबाट धार्मिक युद्ध नेपालभित्र भित्र्याउने चेष्टा भएको छ। यो कुरामा हेक्का राखौँ। यहाँ धार्मिक रूपले यो मुलुकलाई विभाजन गर्ने चेष्टा आज कुनै शक्तिबाट भएको छ। त्यसले हामी सतर्क हुनुपर्ने दिन चाहिँ अब आएको छ। जातीय कुरा पनि यहाँ उठेको छ। नेपालमा 126वटा जात छ, ती सबै फस्टाउनु पाउनु पर्यो। सबैको आफ्नो इतिहास छ, सबैको आफ्नो मर्म छ, सबैको उसको संस्कृति छ, त्यो पनि फस्टाउनु पर्यो। त्यस कारणले आज म यो मोर्चामा किन हाजिर भएको छु भने नेपाली काङ्ग्रेसको निर्वाचन सकेपछि चुबो लागेर बसेको थियो, किनभने चुबो पनि लागेको होइन, आफ्नो हैसियत अनुसार दुई तिहाईको सरकारलाई अब उचित स्थान दिउँ, काम गरोस् यसले, मुलुकमा एउटा नयाँ संविधान आएछ भनेर हामीले शालीन तरिकाले विरोध गर्दा यहाँ भइदियो के हो भनेदेखि यसलाई चाहिँ हाम्रो कमजोरी ठान्यो। याद गर, अब तपाईँको राख्नुहोस्, म भनिहाल्छु। याद गर, सुतेको बाघलाई उठायो यो नेकपाले। अब बाघ उठ्यो, उठ्यो बाघ, र यो बाघ भोको छ। यो भोकाको बाघले अब यो केही दिनपछि आन्दोलन सुरु गर्छ, आफ्नो अधिवेशन गर्छ र सरकारमा अब पुनः नेपाली काङ्ग्रेस सत्तामा गएर निश्चित रूपले बनेको संविधानलाई कार्यान्वयन गर्छ भन्ने पूर्ण विश्वासका साथ यो आन्दोलनमा तपाईहरु उपस्थित हुनुभएको छ। अझै बाटो लामो छ, अझै बाटो उकालो छ, तपाईहरु त्यसको लागि तयार भएर अगाडि बस्नुहोस्। तपाईहरु युवा साथीहरूले अब नेतृत्व लिएर तपाईहरु हिँड्नुपर्छ। मुलुकको संविधानलाई रक्षा गर्ने हो तपाईहरुको काँधमा आएको छ। म आज यति मात्रै निवेदन गर्नु यहाँ उपस्थित भएको छु। धन्यवाद छ। जय नेपाल।